हेलो एभ्रिवान, आज चाहिँ म रुममा एक्लै छु हो। अन्त आज चाहिँ मेरो साथी कविता, स्कुलको साथी आउँदैछ। अन्त त्यो चाहिँ आइपुग्न आँट्यो होला, किनकि दोकानमा चाहिँ दुधहरू किन्दै थियो हो। अन्त म लिनु जाँदैछु त्यसलाई। कहाँ गयो हौ? हुनुहुन्छ दोकानमा, यहाँ देख्न सक्नुहुन्छ।
भिडियो नगर्नु प्लिज।
कस्तो ढिलो आएको।
ठिकै छस्?
अँ, पुरा बिमार छु।
के भयो?
बेसी पढेर भन्नु सक्दिनँ।
के चाहिँ पढेको त्यस्तो डराएको अम्बो, अन्त कस्तो कता भएको?
हिँड न औ मेरो रुम, यो बल्ल बल्ल मेरो रुम। अस्ति दवा 2 वर्षमा आयो आज यो।
म त आफ्टर लङ टाइमै 5-6 इयर्स बादमा।
5-6 इयर्स बादमा होला। यो चाहिँ मेरो सानोको स्कुलको साथी हो, यसको नाम पनि कविता हो।
सेम हो नेम पनि।
यो चाहिँ ढकाल हो, तर म चाहिँ मगर हो।
ओके, म आएँ।
यो मेरो रुम चाहिँ, welcome.
ल Thank you. ल हेर आम्मा।
बस्नुहोस् न म्याडम। अब हाम्रो गफ हुन्छ हल्का होइन, एकछिनमा भेट्छु ल अब म तपाईँहरूलाई।
ल यो दुध।
अब चाहिँ म बनाउँदैछु चिया, बनाइदिन आँटेको, दुध पनि यसले ल्याएको हो।
हेलो, क्या गर्यो?
ला मैले पुरा हाँस्थेँ होइन होला। दुधको चिया।
त्यसो हो। ए, त्यस्तो चाहिँ न अन्त म नुनको खान्छु है म त।
के को खाने चिया? ल याद छ त मलाई, बिर्सेछु अब त झन्।
तैँले के खाएर बसिस् अन्त?
किन?
कस्तो कस्तो देखेँ त तँलाई मैले, तेरो आँखाहरू नसालुहरू देखेर।
उयो भएर हौ, चस्मा पावर पुरा बढेर नि।
ए हो, ला यो चिप्स र बिस्किट राख।
धन्यवाद बहिनी, चिप्स तै खाथ्यौ, चिप्स नले भनेको थिइनँ।
किन? किन अन्त सादा उयो यस्तो चिप्स खाँदैछ के हुन्छ? तँ डाइटमा छस्?
छैन त।
अन्त के खान्छस्?
भात खान्छु।
अनि किन चाहिँ खाँदैनस् त्यो?
खान्छु नि ल, तैँले ल्याइदिएको खान्छु नि त भयो।
के भएको रहेछ झन् खान्छ भनेर त्यो।
लस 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 लस।
अनि त्यस्तो भयो, मलाई त फोन गरेर रुँदै त्यसो भन्छ, म त छक्कै परेँ। अब म के गर्नु, मलाई पुरा शरम लाग्छ।
यो चाहिँ यहाँ बसिरहेको छ हो। अब म
गफ क्या गर्दैछ है म।
गफ पुरा गर्दैछ। यहाँ चाहिँ म चिया बनाउँदैछु, यसले चाहिँ नुनको खान्छ, यहाँ दुध हो। अब हाम्रो टकिङ टक हुन्छ एकछिन, अन्त उसको बादमा चाहिँ फेरि म अहिले डिनर गर्दाखेरि भेट्नेछु। फेरि म आफ्टरनुनमा आइपुगेको छु तपाईँहरूको सामुने हो। आज चाहिँ मुइन्दालाई खाना के पकाइदिन्छु भने चाहिँ अन्डाको करी,
हो, यस्तो नि फोन चार्ज गर्छु नि, मलाई त फोन त
यसको दाल बनाउँछु मिठो होइन। अन्त सब्जी के बनाइदिउँ भइरहेको छ हौ, ब्रोकौली र आलु इस्कुस के हुन्छ त्यो बनाउँछु। आइज न चप्पल लगाएर आइरहेको छु। निशा पनि आइरहेको छ, ऊ एकदम बिजी फोनमा। यहाँ छ यो,
यस्तो चप्पलहरू।
Always busy.
Please don't. नाना, म कस्तो I'm looking too weird हो।
ओके,
What to do?
कविताले मलाई सघाउँछ अब।
Tell me something that I have. अयो, मलाई
ल अब
क्या करूँ?
त्यो कुकर then baby मलाई, चार मैले भाँडाकुँडा पुऱ्याएँ। ल
तैँले धुवाउँछस्, मलाई थाहा थियो।
अब्बुई हेर न यस्तो छ।
तैँले यस्तै गर्छस्, मलाई पहिल्यैदेखि।
अम्बो त्यो मोमो खाने बनाऊ।
कहाँ अहिले मोमो खान्छौ? लाठीहरू जस्तो बेला नदेखाइ नि। अल्छी लाग्दो कामहरू पो गर्छु भन्छ हौ। चुप लागेर खाना पकाउनु अब भोलि if in case म बसिहालेँ भने चाहिँ खाऊ।
कहाँ
बस्नु नि त भने हुँदैन, म पर्सि आउनु पनि सक्छु, मेरो दिमाग सन्किरहेछ भन्छ त।
त?
मलाई इजी लाग्छ भक्कु।
हाम्रो टकिङलाई इग्नोर गरिदिनुहोस् भन्ने आशा गर्दै हो म।
पर्सनल टक चल्दैन यहाँनिर, थोडा बहुत।
मेरो बहिनीले ल्याइदिएको मलाई ड्राई फ्रुट्स, my favourite. सब्जी के पकाउनु बहिनी?
अन्डा करी भयो हुन्छ त, अचार भयो हुन्छ त, बेसी किन पकाउनु?
अन्डाको सब्जी बनाउँछु भने दाल बनाउँछु हौ, यसको दाल याद छ मलाई, यसको दाल कस्तो मिठो हुन्छ।
पिँडालुको दाल कोकाउँदैन।
पकाउनु जान्नुपर्छ।
मलाई चाहिँ किनभने कोकाउँछ नि त सबै कुरा कि मान्छे कसम म।
यो पिँडालुको गुवाबा पकाउँदा चाहिँ तपाईँहरूले सबसे अगाडि तेल लाउनुपर्छ। तेल लाएन भने चाहिँ हात चिलाउँछ, त्यही कारण तेल लाउनु जरुरत छ।
ए उता राख्न है यो चाहिँ उयो अन्डा चाहिँ।
के अन्त कुकर चाहियो त मलाई।
एकछिन म कुकर माझेर दिँदैछु।
चाहिँ हामी खाना पकाउँदैछौँ।
म भन्दिनँ, मैले यसरी भाँडा माझ्नु पनि लाउँदैन।
मैले लगाएको होइन, आफै माझेको, आफै माझेको।
हो, साँच्ची नै हो।
हेलो गाइस, र यहाँ देख्नु सक्नुहुन्छ हाम्रो कविता नानाले चाहिँ के बनाउनु हुँदैछ भनेर। यो के बनाउनु भएको नाना?
यो चाहिँ कविता र बहिनीलाई रामेन बनाइदिँदैछु होइन।
यहाँ साइडको के हो?
This one is अन्डा है। अन्त यो चाहिँ पिन्टालुको गबा मजाले झोल, झोल भन्दा पनि बाक्लो लतत्त परेको बनाउँछु होइन। अन्त खाना बसाउनु छ, उसके बादमा चाहिँ हामी गफ सफ गरेर खानासाना खान्छौँ। अनि तिमीलाई के भन्नु छ?
मलाई के भन्नु छ भन्दाखेरि चाहिँ नानाको भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोस्।
यस,
अनि एउटा चाहिँ मैले के भन्नु चाहन्छु भने नानाले चाहिँ एकदमै मिठो बनाउनुहुन्छ खानाहरू होइन, अरूभन्दा पनि। अनि पाहुनाहरू आउनु भएको छ भने, म आउनु भएको छ भने चाहिँ, म आउनु भएको छ भने चाहिँ झन् दामी बनाइदिनुहुन्छ हो। अन्त आज पनि नानाले स्पेसली बनाइदिनु हुँदैछ। र आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ यो सानो हाम्रो यहाँ सानो यो मेहलमा चाहिँ टु कविता छ आज चाहिँ। उहाँको पनि नाम चाहिँ कविता नै हेरे र नानाको उहाँहरू चाहिँ चाइल्डहुड फ्रेन्ड हेरे। आफ्टर 6 इयर उहाँहरूको चाहिँ आज भेट हुनुभएको रहेछ र त्यही भेट भएको खुसीमा चाहिँ आज नानाले मिठो मिठो बनाएर हामीलाई दिनुहुँदैछ र रामेन पनि यहाँ पाकिसक्नु भएको छ र नानाले चाहिँ खानु हुँदैन भन्नुहुँदैछ। अब के गर्नु होइन, अब नानाले खानु हुँदैन अरे, तर खानुहुन्छ होला सायद।
म खाँदिनँ, मेरो पिम्पल्स आउँछ यिनीहरूले पुरा बिहान ठुल्ठुलो यत्रो त पिम्पल्स आइरहेको हुन्छ, म त्यो देख्नु चाहदिनँ हो।
नाना चाहिँ अब यति बेसी उयो गर्नुहुन्छ कि आफ्नो हेल्थ भनेपछि चाहिँ एक्सर्साइज चाहिँ गर्नुहुन्छ।
लै
अघि म आउँदा कस्तो एक्सर्साइज गर्नुहुँदै थियो र खुसी लाग्छ मलाई नानाको मेहनत देखेर।
खतरा नि।
लो गाइस, बाई बाई।
अहिले खाना खाँदा भेट्ने छ। Hello everyone, good morning. अहिले चाहिँ बिहान भइसकेको छ हाम्रो होइन। अन्त आज पनि म कवितालाई बस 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 भनेर भन्दैछु। अनि हाम्रो गफ त यस्तै लामो हुन्छ हो। अन्त यसकोमा चेन्जेस चाहिँ धेरै आएछ। के के आएछ भने चाहिँ यो चाहिँ पहिला चाहिँ नानी जस्तै थियो, पुरा बेसी दङ्गाउँथ्यो, त्यो हटेछ हो। अन्त अलिक बुझेको पनि भएछ,
अलिक पो अरे भक्कु हो।
निकै भक्कु पनि भएछ। यतिको चेन्जेस चाहिँ हुनैपर्छ। मेरोमा भन न के के चेन्जेस देख्यौ तिमीले?
मैले केही देखिनँ, सेम।
ला बर्बाद भएँ म, बर्बाद।
स्कुलमा हुँदा पनि लाइक यस्तै थियो, बिन्दास होइन, हरेक कुरा लाइक बिन्दासले गर्छस् नि त तँ, it's let it be भन्दै त्यस्तै रहेछस् हो।
लै
हाइट चाहिँ बढ्यो होला, अनि हाइट त झन् बढेन रहेछ।
मामा कहाँबाट बढ्छ हौ अन्त बेला नाको बेला हाइट चाहिँ
अन्त सबै always as always ठिकै छ त, Same.
same to same. अरू केही छैन, अब एकछिनमा खाना बनाउने हो। निन्द्रा पुगेको छैन, बेलुका ढिलो सुत्यो नि त राति, अन्त निन्द्रा पुगेको छैन। अब खानासाना खाएर एकछिनमा त्यस्तै हुन्छ हाम्रो गफ चाहिँ। अनि त्यो भन्दै अहिले भरे भोलि यो जानेखेरमा त्यतिखेरतिर बात गरौँला ल। सो अहिले चाहिँ हामी भात सात खाएर बिहानको लन्च चाहिँ हाम्रो अहिले 5 बजी भइसक्यो भर्खर। अनि मैले कवितालाई बस बस भनेको यो मान्दै मानेन। अन्त यहाँनिर रेडी हुँदैछ, पुरै मेकअप सेकअप दल्दैछ, ड्याङ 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 हो नक्कल पार्दैछ। अन्त यो चाहिँ अब जानु आँटेको छ, त्यस्तै छ। योसँगको मैले एउटा भ्लग बनाएको थिएँ सानोबटे, अनि त्यो एडिट गरेर हाल्छु। कहिले आउँछ त्यो त भन्नु सक्दिनँ, म छिटै हाल्ने छु। अनि अहिले यो जानेखेरमा चाहिँ म भ्लगलाई पनि एन्ड गर्नेवाला छु। अनि अब चाहिँ कविता हिँड्न आँटेको छ ब्याग बोकेर हो, टक्कै यहाँ छ।
Give me my bag.
के भन्नु छ भन न?
अब म गएको। म के भन्नु छ, thank you so much होइन for this wonderful time पनि, अनि लाइक मिठो मिठो खुवाएकोमा होइन, for this gift also
किन thank you so much चाहिँ? अरू त्यही त,
I got this another one.
त्यही त। छेउ मैले बुनेको मात्रै हो, बुनेको मच्छर हो यो हेयर ब्यान्ड।
तर पनि
ल चुप लाग, बेसी बाठी भएर नबोल।
I'm taking as a gift, you know.
अँ अन्त
होइन, इमर्जेन्सी कल आयो एकछिन। अन्त त्यहाँदेखि के भन्छ होइन,
एकछिनमा उठ न, के भन्नु छ अब? अब म एन्ड गर्दैछु यो भ्लगलाई।
अनि मलाई मजा आयो हो। अनि फेरि पनि आउँछु होइन, अब आउँछु म।
मजा आयो? कहिले आउँछौ? कहिले?
खानाहरू चाहिँ एकदम मिठो थियो, तिमी पनि राम्रै छौ।
लै के बोल्नु भएको हेर्न।
अनि लास्टमा म पुरा अत्ताले, म किनभने लाइक म बोल्न सक्दिनँ क्यामेरामा के। अन्त लास्टमा चाहिँ के भन्न चाहन्छु भने
यो जतिको चाहिँ कोही बोल्दैन क्यामेरादेखि बाहेक चाहिँ।
क्यामेरा सही, अन्त के भन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्छु ल। अन्त यति नै।
भन्नु अरू। ल यति भन्दै यो भ्लगलाई म यहीँ एन्ड गर्छु। अन्त सबैजनाले माया गरिदिनु होला भन्ने आशा पनि गर्दै यो भ्लगलाई म यहीँ राख्न चाहन्छु। Bye bye, thank you, bye bye for watching.
Thank you for watching.
Bye bye गरिदिनु।
Bye bye.
Lace, bye bye.